ब्याड न्युज, एकदम नि ब्याड न्युज। हाम्रो चाहिँ झापाबाट आउँदै हुनुहुन्थ्यो। अनि शिवा दोकान भनेको चाहिँ त्यो हाम्रो घरदेखि थोरै माथि हो। त्यहाँ चाहिँ एक्सिडेन्ट परेर बिहोस हुनुहुन्छ अरे भन्नेको फोन आएपछि चाहिँ त्यहाँबाट भाइहरू अनि सरहरू जानुभएको छ है। कस्तो औडा भइदिने क्या, अब यत्रो धेरै कपडा धुयो हो, अन्त लास्टमा त पानी परिदिरहेको छ हेर्नु न, पुरै हुस्से लागेर। मैले चाहिँ तल घर पनि आन्टीकोबाट नाङ्गो ल्याएको थिएँ, अनि नाङ्गो लिएर चामल पनि केलाएँ अलिकति है। ओ नाइस यार, सही हो, दामी फुलिदियो। अन्त त्यही। सबैजनामा सेवा सेवारो and welcome back to my new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। र म चाहिँ फेरि मेरो नयाँ भ्लग लिएर म आइसकेको छु है। अनि त्यही हो, अलिक दिन चाहिँ मैले अब भ्लगहरू प्रायः मेरो अब जहिले नै म कन्टिन्यू भ्लगहरू गर्छु भन्दै आउँछु, तर पाइरहेको हुँदिनँ। सो त्यही भएर चाहिँ मेरो भ्लगहरू अलिक ढिलो ढिलो नै आइरहेको छ। अनि आज चाहिँ म कस्तो भने हिजो ड्युटी थियो मेरो, day duty, night day duty, day duty सकाएर म आज अघि नाइट पनि थियो मेरो, 24 आवर थियो। अनि त्यो ड्युटी सकेर चाहिँ मैले रुम आइसकेको छु। अनि रुम आएर अघि खाना पनि खाइसकेको मैले। अनि त्यस पछाडि बुढी चाहिँ काममा जानुभयो है। अनि त्यस पछाडि म अहिले एक्लै छु, अब घरको कामहरू गर्नुपर्नेछ। अनि लगभग कति एक हप्ताभन्दा बेसी भइसक्यो कि पानी परेको परेको छ। आज पनि हेर्नु आकाश यस्तो छ, पक्कै नै पानी पर्छ होला। अनि म चाहिँ अहिले यहाँ छतमा आएको छु। अनि आज मेरो टन्नै सरसफाइको काम रहेको छ। अनि त्यो काम सकेर म आज हेरौँ let's see के गर्छु। सो मैले मेरो भ्लगलाई स्टार्ट गरिरहेको छु, गरिसकेको छु। एन्ड मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेरेर माया गरिदिनु होला। ओके, let's see guys. सबैभन्दा पहिला चाहिँ म यता यो मैले अघि गेट खोलेर पसेको थिएँ अरे, यो त थुन्नु पऱ्यो नि त। यतापट्टि त्यो फुलहरू के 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 रोप्नु भएको छ नि त। अनि त्यो भरे केटाकेटी पसेर चकचक गर्छ, भाँचिदिन्छ भनेर चाहिँ यो चाबी फेरि कत्रो छ हेरौँ न, ठ्याक्क सानो। म यहाँ रुममा जान्छु, एक किचनमा लथालिङ्गै छ कि अघि खाना खाएर हो, केही नै गरेको छैन कामहरू। यो खोलिदिनु पऱ्यो। अनि सब कुकरहरू लथालिङ्गै छ, धन्दाहरू छ। अब बुढी काममा गएपछि सबै काम त आफै गर्नुपर्ने हुन्छ नि त। सो त्यही भएर मैले काम गर्नु गइरहेको छु। एन्ड म अब धन्दा गर्छु अनि अलिकति अरू कामहरू पनि छ। सो त्यस पछाडि म तपाईँलाई फेरि भेट्छु। अब आजभन्दा पनि हेरौँ अबको भिडियोहरू चाहिँ म एकदम राम्रो ल्याउँछु भन्ने चाहिँ सोचेको छु। सो मेरो भिडियोलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कस्तो औडा भइदिने क्या, अब यत्रो धेरै कपडा धुयो हो, अन्त लास्टमा त पानी परिदिरहेको छ हेर्नु न। अब यत्रो धेरै कपडा धोएको छ, यो पानी पऱ्यो भने त अस्तिदेखि पानी परिरहेको छ, आज आकाश उग्रिन्छ कि भनेको अझै पानी परिदिरहेको छ है। आज कि भइदिने भयो नि, यत्रो धेरै कपडाहरू धोएको छ। अब के गर्ने, यिनीहरू सुकेन भने त हेर्नु यता माथि पुरै हुस्से लागेर वरिपरि कपडा सुक्दिएदेखि चाहिँ आनन्द हुने हो। अब त्यहाँ एकछिन दिदीकोमा निस्किनु पर्ने छ है, त्यहाँ जाने काम छ। दिदीलाई एकचोटि कल हान्छु, दिदी छन् कि छैनन् घरमा, छैनन् भने फेरि दुःख मात्र पाइन्छ होइन। दिदीकोमा जाउँ भनेको, दिदी चाहिँ उता एउटा मम्मी आउनु भएको रहेछ नि त, उहाँको सासु आमा। अनि त्यही भएर चाहिँ उहाँ हस्पिटल जान लाग्नु भएको रहेछ। अनि उहाँको सायद फलोअपको लागि होला, उहाँ बिरामी हुनुहुँदो रहेछ। अनि त्यही भएर चाहिँ उहाँहरू हस्पिटल जानु भएको छ। अनि आएपछि फोन गर्छु भन्नुभएको छ। अनि त्यसपछि चाहिँ म निस्किन्छु। बाहिर मौसम चाहिँ कस्तो पानी परिरहेको छ अहिले यार। अस्ति चाहिँ अब अस्ति पानी परेन, अब अहिले भदौ असोज लाग्यो नि। अब योचोटि पनि पक्कै हिलै दसैँ होला जस्तो छ। दसैँ आउनु पनि कति नै छैन, अब 10-15 दिन छ। 10-15 दिन पनि, 15 दिन त छैन होला, 10 समथिङ त्यस्तो 10-12 दिन होला। अनि यहाँ माथिको अस्ति रमी माथि यो फिल्ममाथि रमी तेमुनतिर त्यहाँ फेरि पहिरो गयो भन्दै थियो। पहिला पनि गएको हो नि त, माथिदेखि ठुलो पहिरो गएको गाडी नै हिँड्नै नहुने गरी। अनि आज पनि पहिरो झरेको छ अरे भनेर चाहिँ बिहान सुन्दै थिएँ, गएको त छैन। हुस्सेले केही नै देखिँदैन माथि है, पानी परिरहेछ डेन्जर। अब कस्तो खतरा गरी पानी परिरहेछ भने नि भन्नु अरे। हिजो बेलुका चाहिँ पानी धेरै परिरहेको थियो, अनि आज चाहिँ हल्का सिपसिप परिरहेछ, तर पानी चाहिँ पर्छ नि होला डेन्जरै। सो त्यही हो, अब चाहिँ म यहाँ अलिकति रुममा हल्का रुमको यो अस्ति हेर्नु न, दिपाको बर्थडेको यो हटाएकै छैन, यत्तिकै राखिरहेको छ। होस् कहिलेसम्म रहन्छ यत्तिकै राखिदिने हो, किन होइन भइरहेछ त। सो त्यही भएर मैले यसलाई यहीँ राखिदिएको छु। अनि अब कोठामा अलिअलि कपडाहरू पट्याउनु पर्छ, मिलाउनुपर्छ। अनि अहिलेसम्म डे ड्युटी गर्दा गर्दा भर्खर मेरो नाइट सुरु भएको छ नि त, अनि डेभरि फ्री हुन्छ अहिले चाहिँ। अनि नाइटमा डे काम ड्युटी भएको बेला त नाइटमा आइन्छ, गलिन्छ, सुतिहालिन्छ, भ्याइँदैन नि त केही पनि। अनि सो आज चाहिँ डेमा मेरो छुट्टी छ, त्यही भएर म अब हल्का रुमहरू मिलाउने काम गर्दैछु। अनि त्यस पछाडि अब दिदीले फोन गर्नुहुन्छ, त्यस पछाडि म दिदीकोमा जान्छु। ए रुममा एकछिन बसेको, सुति गएछु म त है। माथि आएको त हल्का टक्क घाम लागिरहेको रहेछ, कपडा अलिअलि भए पनि तैरिन्छ कि भन्ने हो। अनि यहाँ बुढीसँग मेरो भिडियो कलमा कुरा हुँदैछ। यता हेर्नु न, खै हौ, कहाँ जानुभयो? अब अघि नै घाम लागेको भएदेखि चाहिँ अलिअलि हल्का सुक्थ्यो होला, तर अघि नै घाम लागेन है। तर मलाई एकदमै धेरै भोक लागिरहेछ अहिले भने। अब किचनमा के छ त्यही खाने हो। यहाँ धमाधम काम गर्दैछ नि बिचरा। के गरेको बुढी? हँ? ल, मान्छे आयो अरे क्या। ल राख, फोन काटिदियो। मान्छे आयो अरे अनि फोन काट्यो मेरो बुढीले। अस्ति मैले यहाँ प्लान्ट रोपेको थिएँ है, रोपेको भन्दा पनि यसरी राखेको थिएँ, यस्तो भएछ, सानो थियो, यस्तो दामी भइसकेछ। अरे वाह, गजबको भइसकेछ त। हेर्नु, कमिला चाहिँ कहाँदेखि आएको है यो, वाक्कै लाग्ने गरी। कमिलाहरू चाहिँ कहाँदेखि आएको होला, म त वाक्कै लाग्दिन्छ क्या। अब बेलुकाको लागि ड्युटी जानुपर्ने हुन्छ, सो त्यही भएर मैले चाहिँ अब खानेकुराहरू बनाउनु पर्ने हुन्छ होइन। अब अघि धन्दा त गरियो, अब सामानहरू थन्को मन्को गर्दैछु। ला यार, चामल केलाउनु पर्ने थियो मैले त, सेट पुरै बिर्सिसकेछु मैले, पुरै बिर्सिसकेछु। तर पनि केही छैन, अझै टाइम छ। दिदीकोमा जाने भनेको थियो अघि, त्यहाँ सामान पुऱ्याउनको लागि। दिदी आइपुग्नु भएको छैन जस्तो छ सायद, त्यही भएर मलाई फोन गर्नुभएको छैन। र अब भनेपछि म यहाँनिर सामानहरू थन्को मन्को गर्दैछु। अनि त्यस पछाडि म टक्कसँगले खाना पकाउने भन्ने हो। त्योभन्दा अगाडि अलिकति लास्टै भोक लागिरहेको छ, के खाने भनेर सोचिरहेको छु म है। हेर्छु के हुन्छ, के खान्छु म। जस्तो आयो त्यस्तै मैले लिएर आएँ है। दामी घाम लागिरहेको छ है अहिले भने चाहिँ हल्का। यो खालको घामले के लुगा सुक्थ्यो र। फेरि माथि माथि चाहिँ हेर्नु न, त्यही अन्धकार छ फेरि हौ। हुस्से लागेर तनावग्रस्त छ, तनावग्रस्त छ। हुस्से के विधि हुस्से लागेको हो र। यहाँनिर फुलहरू दामी फुलिरहेको छ यार। यिनीहरूलाई त साइड लगाइदिनुपर्छ। यो सानो चाबी खोल्नुपर्छ है। ऊ यहाँ चरा बसेछ, कहाँनिर हो? यहाँनिर फुल हेर्नु न, कस्तो फुल। यो फुल चाहिँ अचम्मको हुँदो रहेछ क्या, यो दिउँसोभरि फुल्छ घाम लागेपछि होइन। अनि अब यी रात पर्दै गयो नि होइन, रात पर्दै गएपछि यस्तो हुन्छ क्या यो फुल। अचम्म लाग्छ क्या यो फुल यस्तो हुँदो रहेछ त्यो रात पर्दै गएपछि चाहिँ। अब फेरि दिउँसो भनेपछि यस्तै फुल दिन्छ, यो होइन क्या, योभन्दा अझ राम्रो फुल दिन्छ क्या फुल। अनि रात पर्दै गएपछि चाहिँ यस्तो हुँदो रहेछ क्या यो फुल। के होला यसको बाध्यता, के होला? यो कहिले ठुलो हुन्छ र फुल्ने यो गुलाबको फुल टक्क। अनि अखबारी खुर्सानी यहाँ छतमा यहाँनिर अखबारी खुर्सानी पाकिरहेको रहेछ यहाँनिर है। फुलहरू छाट्ने बेला भएको रहेछ। हेर्नु यहाँ ठिक्क डिफ्रेन्ट डिफ्रेन्ट, यति सबै डिफ्रेन्ट हो। अब तपाईँ हेर्नु यहाँदेखि यता जुन छ नि, यता अर्कै सेतो छ, यहाँदेखि उँभो फेरि कालो छ कि। डिफ्रेन्ट देख्नुभयो नि, कस्तो अचम्म लाग्ने क्या। अब यता चाहिँ उग्रेको छ होइन, यता चाहिँ फेरि हुस्से लागेर यस्तो कालो भएको छ कि, छक्कै पर्नु। ल अब म फेरि ब्याक टु my kitchen. मेरो किचनमा म फेरि ब्याक जान चाहन्छु। अनि मेरो भोक लागेको मेरो भुँडीलाई टन्नसँगले के खाने त अब? यहाँ अघि कति दिदीले काँक्रा ल्याइदिनु भएको थियो। यो यस्तो खालको काँक्रा मैले पहिला पनि खाएको थिएँ, लास्टै दामी हुन्छ क्या यो खालको काँक्रा चाहिँ। यसलाई चपिङ बोर्डमा राखेर वान ह्यान्डले काम गरिदिन्छु म, अन्ली लेफ्ट ह्यान्डले पनि म यसरी काटिदिन्छु क्या, म यस्तो ट्याक्क। पानी, वाह डेन्जर पानी, उबी डेन्जर पानी झरिरहेको क्या यसको, रसै रसवाला पानी छ, काँक्रा छ है क्या यो यार। र यसलाई म अब खाइदिन्छु सकलक्क। हल्का छिप्पिएको रहेछ, केही भएको छैन। यो अब यो दिउँसो काटेको हो नि त। पहिला सानोमा चाहिँ हामी गाउँमा हुँदा यस्तो काँक्रा कति धेरै हुन्थ्यो कि, यति खाइन्थ्यो यति खाइन्थ्यो। त्यो जुन खल्पी लाउने टाइम हुन्छ नि, त्यो पाकेको काँक्राको भित्रको यस्तो दानाहरू हुन्छ नि, अमिलो हुन्छ क्या, त्यसलाई त्यो धरी हामीहरू त्यस्तो अचारहरू कुटेर खान्थ्यौँ कि। यसो यो काँक्रासँग चाहिँ हुन्छ, पहिला पहिला त काँडावाला काँक्रा हुन्छ नि त, त्यो वाला काँक्रा खानु चाहिँ एकदम कस्तो दामी टेस्ट आउने के। त्यसमा चाहिँ हामीले जिरा खोर्सानीहरू पिसेर, पहिला त गाउँमा धेरै मान्छे भइन्थ्यो है, अनि धेरै मान्छे हुँदाखेरि चाहिँ हामीहरू अब हुन्छ नि, अब कुनै ठाउँ यस्तो बारीतिर प्लेस जङ्गलमा चाहिँ, जङ्गलभन्दा पनि पहिला यस्तो चौरी हुन्थ्यो क्या, अनि त्यहाँ चाहिँ हामी गएर वस्तुहरू चराउने गर्थ्यौँ नि त। अनि धेरै मान्छेहरू भेला भइने, सबै लिएर आउँथ्यो काँक्रा, अनि खान्थ्यौँ क्या दिउँसो, यस्तो मजा आउँथ्यो है। तर अहिले त पहिला पहिला त यो स्प्राइट भन्ने पनि त्यति खाइँदैन थियो नि त गाउँतिर। हामी त्यतिखेर भर्खर भर्खर, के भन्छ, त्योभन्दा पनि अगाडि चाहिँ हामी त्यो के भन्छ सरबत पानी भन्छ क्या। सरबत पानी भनेको चाहिँ त्यो जुन ज्यामिर हुन्छ नि, त्यसको चुकलाई पकाएर कालो चुक बनाएको हुन्छ क्या, त्यसको चुक, त्यो अमिलोलाई पकाएर पनि अलिक चुक बनाएको हुन्छ नि, हो त्यसको चाहिँ पानीसँग थोरै, एक बिर्को पनि होइन, अलिकति मात्र, जुन यस्तो बोतल हुन्छ नि, यस्तो बोतलमा भरेर नुनसँग फिट्यो भने बा, त्यो खायो भने यस्तो गर्मीमा पनि कस्तो शीतलवाला फिल हुने क्या, शीतल हुने क्या त्यो खाएपछि, त्यस्तो खाइन्थ्यो। अब अहिले त स्प्राइटहरूको चलन छ है। त्यही हो। मैले चाहिँ तल घरधनी आन्टीकोबाट नाङ्लो ल्याएको थिएँ, अनि नाङ्लो लिएर चामल पनि केलाएँ अलिकति है। अब भोलि यो बिहान बुढीले केलाउँछ। अनि यहाँनिर मैले अघि केलाइसकेको छु यति है। र अनि अर्को कुरा के भन्दा चाहिँ यहाँ चाहिँ म यो के भन्छ लसुनहरू खोज्दै थिएँ, अनि त्यहाँ चाहिँ यो चाहिँ पानीपुरी हुन्छ नि, कहिलेको रहेछ क्या यो, हुन त निकै पुरानो होला, तर फुलिन्छ फुलिँदैन म यहाँ टेस्ट गर्दैछु। पानी बसाएको छु ए तेल, तर यो फुलिँदैन किनभने ढुडी ढुडी आएको टाइपको छ क्या यो, यस्तो यस्तो मौ लागेको रहेछ, यसरी मौ लागेको छ। यो त पक्कै पनि फुलिँदैन मलाई लाग्छ। अनि मैले यहाँ सब्जी पनि रेडी गरिसकेको छु, अब पकाउनु मात्र बाँकी छ। अनि यो काँक्रा चाहिँ जस्ती ल्याएको यहाँ भुसमा बसेर यस्तो भइसकेछ, अलिक नराम्रो खालको भइसकेछ, ताजा यहाँ छ। मलाई काँक्रा, मेरो मम्मीले चाहिँ घरमा यो काँक्रा हुन्छ नि, काँक्राले चाहिँ खोर्सानी पिसेर साँधेर खानु छ नि, यस्तो धेरै खाना खानुहुन्छ है। सो यो काँक्रा खाने बेलामा चाहिँ म मम्मीलाई मिस गर्छु कि, धेरै लास्टै मन पराउनुहुन्छ काँक्रा, एकदम धेरै मन पराउनुहुन्छ। अब अलिक पछाडि घर जाने टाइममा लगिदिन्छु म है। मम्मीलाई के चाहिँदैन, काँक्रा लगिदियो भने हुन्छ, त्यस्तो मन पराउनुहुन्छ। यहाँनिर अब तेल खारिँदैछ, हेरौँ, let's see के हुन्छ, यो फुलिन्छ फुलिँदैन है। फुल्ले त राम्रो, यस्तो छ, फुलिँदैन होला यार, फुलिँदैन होला, फुलिँदैन होला। बाहिर पनि निकै अँध्यारो भइसकेको छ है। अब 6 बजिसक्यो नि त, 6 बज्न बज्न लाग्यो। अब रात पर्छ, के हुन्छ? तेल कति ढिलो खार्यो के, एउटा लगाइदिएर नि, तेल खारेको त छैन होला, तर पनि लगाइदिइहाल्छु ल म, के हुन्छ रिजल्ट। ओहो, एउटा टेस्ट गरिदिन्छु भनेको हुँदैन क्या हो, तेल खारिँदैन त।
अघि चाहिँ त्यो ग्यास नबलेर सानो तनाव भएको नि, भेरेर भेरेर मात्रै गर्छ के भएको नि। यो पाइपलाई, यो मेरो पाइप हुन्छ नि यो, यसको अनि यसलाई चाहिँ यो सफा गर्ने बेला भएको छ कि यो भित्र कति भयो नि त, किनेदेखि सफा नै गरेको छैन। एकचोटि सफा गर्दाखेरि राम्रो हुन्छ अरे भन्ने सुनेको छु। त्यही भएर अब भोलि चाहिँ म, आज घाम लागेको भएदेखि चाहिँ म आजै सफा गर्थेँ, तर आज घाम लागेन नि त, अनि त्यही भएर अब भोलि चाहिँ स्योर हान्ने हो सफा। यहाँभित्र पानी लगाएर साबुन फिस लगाएर यस्तो खाँदेर दामी गरी सफा हान्ने हो, चट्ट खतरा डेन्जर हान्ने हो क्या। तेल खरे खरेन, नखरे पनि ट्राई गरिदिन्छु ल तपाईँहरू देखाउनको लागि म। फुलिँदैन, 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 फुलिँदैन भन्दैछ नि। ओ नाइस यार, सही हो, दामी फुलिदियो त। अरे यार, ओहो फुलिँदो रहेछ त, सही हो। मलाई थाहा थियो कि यस्तो हुन्छ, यस्तै हुन्छ भन्ने थाहा थियो मलाई होइन। फर्स्टमा चाहिँ अब यस्तो बन्यो होइन, लास्टमा चाहिँ यस्तो अरे क्या। अब यो के हो यो? हुनु पनि बिचरा यार, कहिले कहिले ढुँडी परेको लगभग 1 वर्ष भइसक्यो होला। एक्सपायर भएको खानु हुँदैन यार। मैले ट्राई मात्र गरेको फुलिन्छ कि फुलिँदैन भनेर। दुइटा चाहिँ फुल्यो, अरू त सबै कहाँ भुल्यो भुल्यो, यस्तो नै हुन्छ। अब भनेपछि म खाना पकाउनु पर्ने हुन्छ, सब्जी खाना पाकिसक्यो। पाक्यो। ल यहाँनिर सिटी लाग्यो, अब सब्जी पकाउनु बाँकी छ। ल फाइनली अहिले चाहिँ म यहाँ ड्युटी आइपुगिसकेको छु। अनि यहाँ दिदीभाइको यहाँ झगडा पर्दैछ दुईजना हिसाब किताबको विषयमा।
हो क्या त? मैले लगेको थियो सकिसकेको थियो मेरो हिसाब।
अनि त्यही हो, अब अघि चाहिँ मैले भ्लग बनाएको थिइनँ नि त, अनि एकैचोटि अब खानासाना खाँदाखेरि ढिलो भयो।
सुरुमा अनि 1100 मैले लगेको हो।
सो हतार त मैले ड्युटीमा आएको छु। अनि अब यहाँ दिदीलाई बिदा गर्नुपर्ने हुन्छ।
यो कति बजेको? यति बजेसम्म छ तिम्रो हेर।
माले तिम्रो छुट्टी भएको होइन?
अच्छा, 3000
त्यही हो। ल
3000 रुपियाँ।
3000 त मैले डाइरेक्ट त कहिले लगेको छुइनँ कि सुरुमा।
अब फेरि नेक्स्ट भ्लग आउँछ, सो सबैले हेर्नुपर्छ। ब्याड न्युज, एकदम ब्याड न्युज। हाम्रो चाहिँ ल्याबको सर झापाबाट आउँदै हुनुहुन्थ्यो, अनि शिवा दोभान भनेको चाहिँ त्यो हाम्रो घरदेखि थोरै माथि हो। त्यहाँ चाहिँ एक्सिडेन्ट परेर बिहोस हुनुहुन्छ अरे भन्नेको फोन आएपछि चाहिँ यहाँबाट भाइहरू अनि सरहरू जानुभएको छ है, यसो ल्याउँदै हुनुहुन्छ। के छ यार तनाव। सरलाई चाहिँ हामीले डाइरेक्ट मुनि एक्सरेमा लगेको छौँ होइन। अनि एक्सरेको लागि यहाँनिर अब सरलाई एक्सरे गर्न लागिरहेको छौँ। त्यो उहाँलाई त्यो एक्सिडेन्ट बढी भएर होला एकदमै धेरै पेन भइरहेको रहेछ। अनि छातीहरू त नर्मलै थियो, हेर्दाखेरि केही भएको थिएन, छातीमा चाहिँ सब ठिकै थियो।
ठिकै छ।
अनि त्यस पछाडि यो उहाँको त्यो जुन खुट्टाको भागमा चाहिँ अलिकति त्यो निको थोरै मासतिर चाहिँ यस्तो भएर रहेछ क्या, पुरै त्यो हड्डी नै झरामझुरुम भएको थियो कि।
यो घोडादेखि माथिको भाग होइन यो?
तर फेरि चेस्ट भने चाहिँ राम्रै ठिकै थियो। अब एकचोटि पिएनएस हेरौँ।
पानी पनि छैन क्या फेरि।
बाहिर ड्रममा छैन?
माथिको माथि टप पछाडि ड्रम रित्तै छ। टप पछाडिको नि दिउँसो।
छैन केही। पेल्भिस केही भएको छ कि?
दिदीहरूसँग भन्छ बच्चा हुन्छ।
सुजन सरले सब हेर्दै हुनुहुन्छ। सुजन सर
यहाँ के आयो क्या एउटा तर कहाँ? यहाँ के
के बोक्नु भएको थिएन गोजीमा?
ढुङ्गा पसेको क्या एउटा? मात्र गरेन हो चाहिँ कि
के भएर माथि तिम्रो? हजुर,
एकचोटि हेर्नुपर्ने भयो क्या। के छ?
अहिले चाहिँ उहाँको एक्सरेबाट माथि इमर्जेन्सीमा ल्याएर खुट्टामा चाहिँ प्लास्टर हालिदिएको छौँ। अहिले आराम गरिरहनु भएको छ दुईजना है।
हाम्रो सरको चाहिँ अब एक्सिडेन्ट त्यस्तो अब अलिकति भनौँ न खत्रै भएको रहेछ। स्कुटी चाहिँ अब आउने क्रममा त्यो हाम्रो घरदेखि पारिपट्टि रहेछ, दोकानदेखि अलिकति थोरै मासतिर। स्कुटीमा दुईजना आउँदै हुँदो रहेछ, म्याम र उहाँ। अनि आउँदा आउँदै चाहिँ अब बाटो अलिकति अप्ठ्यारो छ नि त, अफरोड बाटो हो, त्यही माथि ओह्रालोमा अब स्कुटीमा हिँड्दाखेरि अलिकति गाह्रै हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब ओह्रालोमा ब्रेक अलिक कम कम लाग्दैछ गाडीमा। अनि सो ब्रेक लाउँदाखेरि चाहिँ अब अलिक नलागेकोले गर्दाखेरि अब ओह्रालो अफरोड त्यही पनि डबल हो नि त। अनि त्यो हुँदाखेरि चाहिँ त्यो साइडमा रहेको त्यो यस्तो माटोको थुम्की थियो नि त, अनि त्यसमा चाहिँ हान्नु भएको रहेछ। त्यो हान्दाखेरि चाहिँ अलिकति खुट्टा फ्र्याक्चर भएको रहेछ। सायद अब भोलि अपरेसन हुन्छ होला उहाँको। अनि म्यामलाई चाहिँ केही भएन रहेछ, सरलाई मात्र भएछ। त्यही हो, अब मान्छेको दिन दशाको कुरा हो होइन, कति बेला के हुन्छ कसैलाई पनि थाहा हुँदैन। सो त्यही हो। ल अब आजको भिडियो मेरो यस्तै रह्यो। सो मेरो नेक्स्ट भिडियो फेरि अझै बबाल आउनेछ भन्दै आजको लागि चाहिँ म मेरो भ्लगलाई यहीँ इन्डिङ गर्न चाहन्छु। So okay, good night everyone.